हामी हेटौंडा उपमहानगरपालिकामा छौँ र हेटौंडा उपमहानगरपालिकाका मेयर साहब मीना कुमारी लामा हुनुहुन्छ। हामी उहाँसँग आजको कुराकानीमा यहाँको खानेपानी र सरसफाइको अवस्थाका विषयमा मात्र कुराकानी गर्छौँ। सुरुवातमा चाहिँ खानेपानीको कुरा गरौँ मेयर साहब। हेटौंडा उपमहानगरपालिकामा खानेपानीको अवस्था के कस्तो छ यसबारेमा बताइदिनुहोस् सुरुमा।
धन्यवाद। आज हेटौंडा उपमहानगरपालिकामा हामीले यो पानीको विषयमा, सरसफाइको विषयमा केही कुरा राख्न पाएँ, म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। हामीले दैनिक रूपमा 3 करोड 70 लाख पानी हामीले वितरण गरिरहेका हुन्छौँ। यो टोटल हाम्रो 46,000 चान्चुन घरधुरी छ। सो अन्तर्गत त्यति पानी खानेपानी बोर्डबाट हामीले वितरण गरिरहेका हुन्छौँ र यति यो अन्तर्गत चाहिँ हामीले 28,683 घरधुरीमा चाहिँ खानेपानी बोर्ड हेटौँडाले पानी वितरण गर्छ र त्यस अरू क्षेत्रमा चाहिँ खानेपानी उपभोक्ता समितिले चाहिँ अरू घरहरूमा चाहिँ वितरण गर्छ। कोही थोरै प्रत्येक घरमा धारा पुग्न सकेका छैन, सामूहिक रूपमा र चाहिँ समूह रूपमा चाहिँ पानी खाने व्यवस्था पनि गरेको छ। मैले यो कुरा भनिरहँदाखेरि हेटौंडा उपमहानगरपालिका 19वटा वडा साबिकको 5वटा गाविस पनि मिलेर बनेको भएको भएर हामीले समग्र रूपमा वितरणको हिसाबले समानुपातिक रूपमा गरिरहन सकिरहेको छैनौँ। त्यो कारण चाहिँ के हो भने भौगोलिक बनावटको हिसाबले पनि हामीले त्यो हामीलाई गाह्रो भएको छ। र हाम्रो उद्देश्य भनेको र म निर्वाचित भएर आइसकेपछिको उद्देश्य भनेको सम्पूर्णले पानी, शुद्ध पानी, गुणस्तर पानी खानुपर्छ भन्ने कुरामा हामी लाग्यौँ र सो अन्तर्गत हामीले त्यसमा पनि अझ निःशुल्क पनि खानुपर्छ भन्ने कुरा हो। हामी किनभने हाम्रो देश पानीको धनी देश पनि हो। यस कारणले 10,000 लिटर अहिले खानेपानी हामीले निःशुल्क नगरपालिकाले न्यूनतम शुल्क 85 रुपियाँ पनि तिरेको छ र त्यो पानी समग्र रूपमा 8,000 जना परिवारले निःशुल्क रूपमा पानी खानुभएको छ। सो चाहिँ न्यूनतम शुल्क 85 रुपियाँ नगरपालिकाले तिर्दिन्छ। यो सरसर्ती हेर्दाखेरि हामी निःशुल्क पानी निम्न वर्गलाई खुवाउनेदेखि लिएर दैनिक रूपमा गुणस्तर पानी उपलब्ध गराउनेदेखि लिएर र सबै घरधुरीलाई एक घर एक धारा र असम्भव भएको ठाउँमा समूहमा रूपमा खुवाउने गरी हामी यो पानीलाई व्यवस्थापन गर्दैछौँ।
सरकारको एक घर एक धारा नीति छ जुन, त्यो चाहिँ हेटौंडा उपमहानगरपालिकामा कति घरमा पहुँच पुगेको छ, कति बाँकी छन् मेयर साहब?
हजुर, अहिले हामीले हेटौंडा खानेपानी बोर्डले चाहिँ 28,683 घरधुरीलाई हामीले पानी वितरण गर्छौँ। त्यो स्वच्छ पानी, गुणस्तर पानी वितरण गरिरहेछौँ र खानेपानी उपभोक्ता समितिले त्यसबाहेकको गरिरहेछ भन्दाखेरि लगभग हाम्रो 75% चाहिँ घरहरूमा चाहिँ एक धारा एक घरमा चाहिँ पानी पुगेको छ र अरू चाहिँ सामूहिक रूपमा पानी चाहिँ हामीले उहाँहरूलाई वितरण गर्छौँ। किनभने यो भौगोलिक रूपले पनि हामीलाई अलिकता गाह्रो भएको भएर र हाम्रो प्रयास भनेको एक घर एक धारा लैजाने नै हो र हामी त्यहाँ अनवरत रूपमा हामी खटिरहेछौँ।
विभिन्न ठाउँका खानेपानी उपभोक्ता समितिहरू बोर्डमा समाहित भएका समाचारहरू पनि पाइरहेका छौँ।
हजुर हजुर।
बोर्डप्रतिको आकर्षण र बोर्डप्रतिको विकर्षण, यो आकर्षण र विकर्षण चाहिँ के कुराले हुँदो रहेछ मेयर साहब?
अब यस्तो छ, यो हामीले हेटौंडा उपमहानगरपालिकाले अहिले पानी खानको लागि मात्रै समस्या समाधान गर्ने कुरा होइन। हामीले अब लामो समयभित्र लामो समयसम्म पानी खानु पाउनुपर्छ, यो प्रकृति स्रोत हामीले बचाउनुपर्छ भनेर लाग्यौँ। सही अवधारणा अनुसार हामीले 10,000 लिटर पानी निःशुल्क पनि हामीले वितरण गरेका हौँ। किनभने अब चाहिँ हामीले पानी खपत बचत गरेन भने हाम्रो लागि भोलि दुर्घटना हुनसक्छ। त्यो भएको भएर हाम्रो नगरमा हामीले 25 वर्षको लागि खानेपानी र ढलको हामीले योजना बनाएको छौँ, डिपिआर बनाएको छौँ। सो अन्तर्गत हामीले त्यो 10,000 लिटर चाहिँ पानी उपलब्ध गराएको चाहिँ मेन उद्देश्य पनि पानी खपत गर्नु नै हो र शुद्ध पानी खुवाउनु नै हो। यो क्रममा हामी अगाडि बढिरहँदाखेरि धेरैहरू चाहिँ उपभोक्ता समितिहरू हामीसँग जोडिन आउनुभयो। खानेपानी बोर्डमा हामीले आह्वान गऱ्यौँ र हामीले एउटा रणनीति के ल्यायौँ भने अहिले लगभग 60वटा उपभोक्ता समितिले हेटौंडा उपमहानगरपालिकामा खानेपानी वितरण गरिरहनु भएको छ। हाम्रो पनि चाहना सबैजना एकद्वार प्रणाली होस् भन्ने कुरा हो। किनभने अब 60वटा चाहिँ उपभोक्ता समितिहरूलाई हामीले चाहिँ समितिपछि नगरले पैसा त दिन सकिँदैन। एउटा उहाँहरूलाई पनि एकद्वारमा लान सक्यो भने एउटा अझ बृहत रूपमा गुणस्तर पानी र 25सम्मलाई दीर्घकालीन योजना बनाउन सकिन्छ भन्ने कुरा उद्देश्यले हामी लागेका हौँ।
र यो क्रममा धेरैजनाले यो कुरा उपभोक्ता समितिले कुरा बुझेर हामीसँग जोडिनु भयो र कति उपभोक्ता समितिहरूलाई हामीले कुरा बुझाउन सकिरहेको छैन, किनभने यो कुरा बुझ्न समय लाग्छ। मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि हामी अब हो, हिजो हामी कुवामा पनि पानी खाएका हौँ, इनारमा पनि हामीले पानी खाएका हौँ, हामीले डोकोमा बोकेर पनि पानी खाएका हौँ, हामी झारपात पन्छाएर पनि चाहिँ खोसेर पनि सानो पानी पातमा हालेर पनि पानी खाएका हौँ। यो पानी खाइरहँदाखेरि हाम्रो अवस्था त्यस्तै थियो, समय त्यस्तै थियो, बाटोघाटो हेरौँ हाम्रो परिस्थिति त्यस्तो थियो। किनभने व्यवस्था पनि हाम्रो अहिले हामीले सोचेको व्यवस्था त छुट्टै छ, फरक छ। अहिले सङ्घीयता छ, अहिले स्थानीय सरकार तीन तहको सरकार बनेको छ। यो अवस्थामा पनि आम नागरिकलाई हामीले विश्वास दिन सकेन भने त्यो चाहिँ यो व्यवस्थाप्रति नै एउटा दाह हो। यसकारणले हामी स्थानीय सरकारले, हामी नजिकबाट काम गरेको सरकारले अहिलेको लागि मात्रै सल्युसन सल्भ गर्ने होइन, दीर्घकालीन योजना पनि हामीले बनाउनुपर्छ भन्ने कुरा हो। त्यो भएर हामीले सानसानो कुवा जोडेर हामीले इनार बनायौँ, सानो इनारहरूलाई चाहिँ खनेर चाहिँ हामीले अब धारामा परिणत गऱ्यौँ भने ती धाराहरूलाई घर घरमा पुर्याउने हामीले योजना बनाएको छौँ। कलधारालाई हामीले बोरिङका कुरालाई अब गर्नुहुन्न, किन जमिनमा चाहिँ वाल धेरै खन्दाखेरि पानीले त्यहाँनिर चाहिँ अब त्यो अवधारणा ल्याउनु हुँदैन भन्ने कुरा नि हाम्रो हो। त्यो भएको भएर ठुलो बृहत योजना चाहिँ हामीले चाहिँ अवलम्बन गरेका छौँ। हामीले पञ्चवर्षीय योजना बनाएर 25 वर्षसम्मको योजना हामी बनाएका छौँ। त्यो भएर सङ्घीय सरकार खानेपानी विभागसँग र एडिबीसँग हामीले मिलेर अहिले 400 चाहिँ करोड भन्दा माथिको हाम्रो डिपिआर बनेर फाइनल भएको छ। त्यो 25 वर्षको योजना हो। हामीले पानी बचत गर्ने र त्यो दीर्घकालीन रूपमा गुणस्तर पानी उपलब्ध गराउने हो। त्यस कारणले ती योजना गर्नका लागि त चाहिँ सानो साना साना टुक्राहरूले त सम्भव छैन नि। त्यो भएको भएर सबैजना एक ठाउँमा त आउनुपर्छ। त्यो पानी खाने पानी र हामीले सिँचाइ गर्ने पानीको चाहिँ व्यवस्था छुट्टै तरिकाले गर्नुपर्छ। पानी ट्रिटमेन्टलाई हामीले खेर गएको पानीलाई ट्रिटमेन्ट गरेर हामीले प्रयोगमा ल्याउनुपर्छ। अब हामीले त्यो गर्नुपर्छ, किनभने भोलि भविष्यमा त ठुलो दुर्घटना हुनेवाला छ। अबको अन्तिम लडाइँ भनेको पानीसँगै हुनेवाला छ। विभिन्न चाहिँ विशेषज्ञहरूले पनि उद्घोष गरिसकेको छ। हामीलाई हाम्रो देशमा अलि ढिला होला, तर भोलि पानीकै न्युमा हामीलाई पनि त आक्रमण गर्न सक्छ नि। यो कारणले हेर्दाखेरि पनि अब हामी चाहिँ हिमालको फेदमा बस्नेले यी कुराहरू चाहिँ हामीले सोचेन भने, हामी टुक्रा टुक्रा टुक्रामा गयौँ भने हामी समग्र रूपमा ठुलो हामी सफल हुन सक्दैनौँ। त्यो भएर एउटा सफल मेरो धारणा फेरि सबैजनाले बुझ्नुपर्छ भन्ने पनि छैन, समयमा बुझ्छ। तर मेरो धारणा के हो भन्दाखेरि हामीले अब बृहत योजनामा जानुपर्छ, गुणस्तरमा जानुपर्छ, सबैजनाले सबल रूपमा र निःशुल्क खानेपानी खान पाउनुपर्छ। त्यो कुरामा हामी गएका छौँ। त्यो भएर दीर्घकालीन योजना र हामीले चाहिँ 5 वर्षीय योजना, त्यसपछि वार्षिक योजना बनाएर हामी अगाडि बढेका छौँ। त्यो सन्दर्भमा अब हामीले दिने अनुदानको विषयमा उहाँहरूसँग अलिकति हाम्रो कुरा हामीहरूले उहाँहरूलाई बुझाउन सकिरहेको छैन। हामीसँग जोडी नसक्नु भएको उपभोक्ता समितिलाई उहाँहरूले पनि हामीले राज्यले दिएको सुविधा पाउनुपर्छ भनेर लागिरहनु भएको छ। हो, उहाँहरूको जायज माग हो, हामी उहाँहरूलाई त्यो सम्बोधन गर्न खोजिरहेछौँ। तर उहाँहरू खानेपानी बोर्डमा आउनुपर्छ भन्ने कुरा हामीले गरिरहेछौँ, उहाँहरू खानेपानी बोर्डमा आउन सकिँदैन भन्ने कुरा छ। तर पनि हामी छलफलको प्रक्रियामा छौँ, कसरी उहाँहरूलाई आउनु।
आउन नसक्नुको कारण चाहिँ के रहेछ मेयर साहब? उहाँहरूलाई यहाँ हेटौंडा खानेपानी व्यवस्थापन बोर्डमा समाहित हुँदाखेरि फाइदा के हुने, नआउँदा फाइदा के हुँदो रहेछ?
अब मैले देखेको र उहाँहरूले देखेको फरक होला। यो अध्ययनको विषय पनि हो र अध्ययन गर्नलाई हामीले योजना पनि बनाएका छौँ। अध्ययन गरेर किन रहेछ भन्ने कुरा त्यो हामीले अध्ययन विज्ञले गर्नुहुन्छ, त्यो हामी तयारीमा छौँ। तर मेरो सोचाइमा चाहिँ के छ भने उहाँहरूको मेहनत छ। खानपानी उपभोक्ता समिति जुन दिन कुवा उहाँहरूले बनाउनु भयो, इनारमा बदल्नु भयो, धारामा बनाउनु भयो, ट्याङ्की ठुलो बनाउनु भयो, उहाँहरूको लामो योगदान छ। उहाँले चाहिँ थोपा थोपा जोडेर चाहिँ सम्पत्ति पनि जोड्नु भएको छ, केही रकमहरू पनि उहाँले बटुल्नु भएको छ, के उहाँहरूले एउटा चाहिँ एउटा अपनत्व पनि लिनुभएको छ, त्यो समय पनि थियो। त्यस कारणले उहाँहरूले अब आफूले जन्माएको कुरालाई हस्तान्तरण गर्नु उहाँलाई नै गाह्रो भएको छ। भोलि सुरक्षित होला कि नहोला भन्ने पनि होला उहाँहरूको। त्यो भएको भएर त्यो एउटा मैले चाहिँ उहाँहरूले त्यो जोखिम देख्नु भएको छ भन्ने मेरो चाहिँ भनाइ हो। तर अब मैले उहाँहरूलाई भनिरहेको छु बारम्बार, किनभने अब पहिलाको जस्तो समय होइन, आज 3 तहको सरकार छ, स्थानीय सरकार र घर दैलोमा सरकार छ। डेलिभरीको कुराहरू हेटौंडा उपमहानगरपालिकाको कुरा हेर्ने हो भने अहिले हाम्रो ओडामा नै पुरा चाहिँ सम्झौतादेखि लिएर चाहिँ फरफाको योजनासम्म, पेमेन्टको चेक भुक्तानीसम्म ओडामा हामीले पठाएको छौँ। भनेपछि एउटा घरमा धारामा पानी आएन भने त त्यहाँ त जनप्रतिनिधि पाँच पाँचजना हुनुहुन्छ। हामी त फोकस त सेवामा लागिरहेछौँ। त्यो भएर उहाँहरूलाई हामीले बुझाउनु प्रयास गरिरहेछौँ। उहाँहरूले जोखिम देख्नु भएको छ, त्यही भएर उहाँहरू अलिकता डराइरहनु भएको छ। हामीहरू उहाँहरूलाई आकर्षण दिन खोजिरहेछौँ। हामी एक दिन सफल हुन्छौँ। र अझ
तर केही उपभोक्ता संस्थाहरू त समाहित भइसकेका छन्।
हो
उपभोक्ता समितिहरू समाहित भएर बोर्ड मार्फत खानेपानी वितरण गरिरहँदाखेरि त्यहाँका समुदायलाई पनि प्रत्यक्ष लाभ पुगेको कुराहरू पनि सुनिरहेका छौँ।
हो हो
तर उहाँहरू चाहिँ किन आउनुभएछ?
होइन, सेवाग्राही त आउनु खोजिरहनु भएको छ, जसले सेवा लिइरहनु भएको छ, पानी खाइरहनु भएको छ, 10,000 लिटर नगरपालिकाले फ्री दिइरहेछ, उहाँहरू आउनु चाहनु भइरहेछ। तर हामीले समितिसँग चाहिँ हामी उहाँहरूसँग कुरा गरिरहेछौँ। उहाँहरूले चाहिँ हामी नै आफू इन्डिपेन्डेन्ट भएर गर्छौँ, हामीलाई पनि त्यो न्यूनतम शुल्क हामीलाई दिनु भनिरहनु भएको छ। अब हामीले नगरपालिकाले 60वटा चाहिँ उपभोक्ता समितिलाई त त्यो खण्डीकरण गर्नलाई कति सम्भव हो, ऐन कानुनले पनि हेर्नु पर्यो। हामी त्यहाँनिर चाहिँ छलफल गरिरहेछौँ।
भनेपछि उपमहानगरपालिकाले दिइने जुन सुविधा छ निःशुल्क खानेपानी भनेर 10,000 लिटरसम्म चाहिँ फ्री, त्यो प्रबन्ध, त्यो व्यवस्था चाहिँ हेटौंडा खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गत खानेपानी पिउने उपभोक्ताका लागि मात्रै हो।
हजुर, हो हो, एकदम हो। अब उहाँहरू अरू चाहिँ उपभोक्ता अहिले मैले अघि नै भने हामीले एकद्वार प्रणाली गर्न खोजेका हौँ, काम गर्नु सजिलो भयो। अब हामीले सरसर्ती हेर्ने हो भने 60वटा उपभोक्ता समितिमा 60वटा कुरुवा बस्नु पर्यो, 60वटा जेनेरेटर राख्नु पर्यो, होइन, 60वटा चाहिँ समूह हुने भए, विभिन्न कुराहरू छ। अब हामीले त्यो चाहिँ 60वटा उपभोक्ता समितिलाई फेरि चाहिँ सरकारी पैसा दिन मिल्ने कि नमिल्ने भयो, कानुनले त्यो मिल्ने कि नमिल्ने भयो, होइन, एउटै प्रकृतिको कुरा हो नि त। त्यो भएको भएर यसलाई हामी छलफलको विषयमा बनाएको छौँ। जसरी हुन्छ सेवाग्राहीलाई सेवा दिन हामी तत्पर छौँ, तर उहाँहरूलाई एकद्वार प्रणालीमा ल्याउनलाई हामी लागिरहेछौँ र उहाँहरू यो खण्डीकृत गरेर जाउँ भन्ने कुरा भइरहनु भएको छ। यो दुईवटा कुरा मात्रै नमिलेको हो।
हेटौंडा उपमहानगरपालिकाले वितरण गर्ने जुन सेवा त सबै यहाँका बासिन्दाका लागि, अर्थात् हेटौंडा उपमहानगरपालिकाभित्र बसोबास गर्ने सम्पूर्णका लागि एउटै खालको सेवा सुविधा हुनुपर्थ्यो।
होइन, यस्तो हो नि, हामीले भनेर उपभोक्ता समितिहरूलाई आउनुहोस्, खानेपानीमा जोडौँ, खानेपानी बोर्डमा तपाईँहरू चाहिँ समाहित हुनुहोस्, होइन।
उहाँहरूको लागि चाहिँ कस्तो के गर्ने अब?
ल त्यो हुन सक्नु भएन भने त त्यसो उपभोक्ता समिति त चाहिँ 60वटालाई तपाईँहरूले 4वटा त बनाउन सक्नु पर्यो नि। 40 घरको एउटा उपभोक्ता समिति, होइन, 150 घरको एउटा उपभोक्ता समिति चाहिँ हुँदाखेरि त्यो योजनाहरू कार्यान्वयन गर्दाखेरिको सजिलो र एकद्वार प्रणालीमा गर्दाखेरिको योजना बनाउँदा सजिलो होला। उहाँहरू पनि जोडिनु पर्यो।
एउटै नगर क्षेत्रभित्र यो छुट्टा छुट्टै मोडालिटीमा खानेपानी वितरण गर्दाखेरि चाहिँ के के समस्या आउने रहेछ मेरो साथ नियमनको दृष्टिले हेर्दाखेरि?
अब यस्तो छ, अब कति कुरामा त अब उहाँहरूले लबिङ गरेर बजेटहरू प्रदेशबाट सङ्घबाट ल्याउनुहुन्छ, त्यो हिसाबले त धेरै हुँदाखेरि त धेरै सेवा हामीले लिन सक्यो भन्ने कुरा हो। तर मैले देखेको हो, अघि पनि मैले भने हिजो आवश्यकता थियो, कुवालाई जोडेर हामी इनार बनाएको थियौँ, इनारलाई जोडेर हामीले चाहिँ ट्याङ्की बनायौँ, ट्याङ्कीबाट आज घर घरमा पानी पुर्यायौँ, त्यतिखेर आवश्यकता थियो। अब हामीले ट्याङ्की मात्रै जोडेर होइन, त्यो ट्याङ्कीमा गुणस्तर पानी आउँछ कि आउँदैन, नगरपालिकाले त टेस्ट गरिरहेछ। गुणस्तर पानी धारामै मुख लाएर पानी खुवाउन सक्ने हामीले दिन सक्यौँ कि सकेनौँ, त्यो हामीले उपभोक्ता समितिले दिन सक्छै सक्दैनौँ, उहाँहरूसँगै पैसा उठाएर हामीले दिन सक्छै सक्दैनौँ। तर हामीले चाहिँ एकद्वार गर्न सक्यो भने त्यसलाई गुणस्तर बनाउने कुरामा, ठुलो परियोजना ल्याउने कुरामा, भोलि दीर्घकालीन योजना बनाउने कुरामा, होइन, भोलि चाहिँ अझ त्यसलाई चाहिँ स्तरीय चाहिँ ट्याङ्कीहरू बनाउने कुरामा धेरै कुराहरू छ नि। हामीलाई एउटा अहिले हामीलाई पानी भए पुग्छ क्या, तर त्यो त लाइफ होइन नि। अब हामीलाई गुणस्तर, आज हामीसँग भएको रोगहरू चाहिँ पानीले गर्दा नै उब्जिएको छ। त्यो पानी हामीले दिन सकेको छ कि छैन उपभोक्ता समितिहरूले? मैले खानेपानी बोर्डले दिन सकेकै छ कि छैन? त्यो जिम्मेवारी को हो नि त? होला भोलि त फेरि मेरै जिम्मेवारी होला, भोलि केही भयो भने यो पानी राम्रो भएन भने त मेरो जिम्मेवारी होला, किनभने नियमन गर्न सकेन, उपभोक्ता समितिलाई हेर्न सकेन भन्ने कुरा त उठ्ला नि।
मेरो भनाइ पनि त्यही हो, हामीले सरकार हामी जिम्मेवारी हुन चाहन्छौँ, तपाईँहरू हामीसँग जोडिनु पर्यो। होइन सक्नुहुन्न भने तपाईँहरूले चाहिँ 60वटा होइन कि 4वटा बनाउन सक्नु पर्यो, 6वटा त बनाउन सक्नु पर्यो। 2200 2300 राज्यलाई जोडेर आज हामी नेपाल बनेको हो नि त।
यसमा त नगरपालिकाले आफैले कानुन बनाएर पनि त उहाँहरूलाई समाहित गर्ने कुरा होइन, यो खालको व्यवस्था पनि गर्न सकिन्छ होला।
बनाएको छौँ हामीले, कानुन बनाइसकेका छौँ, हामीले बनाइसके सबै छौँ, हामी कार्यान्वयन तहमा जाँदैछौँ। हाम्रो उहाँहरू पनि हाम्रो हेटौँडा जनता हुनुहुन्छ, किनभने उहाँहरूको सहमति बिना त हामी जोड जबर नगरेका हौँ र हामी अझै उहाँहरूसँग छलफलमा छौँ। जो चाहिँ फेरि उपभोक्ता समितिमा पानी खानेहरू चाहिँ निम्न वर्गकाहरू हुनुहुन्छ क्या। हामीले 85 रुपियाँमा चाहिँ 10,000 लिटर पानी खुवाइरहेछौँ त्यो फ्रीमा भने उहाँहरू 200-300 रुपियाँ तिर्ने बाध्यता भइरहनु भएको छ। त्यो उहाँहरूलाई हामी खुवाउँछौँ पानी, तपाईँहरूको सम्पत्ति छ, ऋण छ, त्यो हामी बेहोर्छौँ। हामीले तपाईँहरूको भएको सम्पत्तिलाई हामीले लिने होइन, तपाईँहरू नै त्यहाँनिर त्यो समुदायमा हुने हो। तर अब हामीले बुझाउन सकिरहेको छैन जस्तो लागेको छ। हामी बुझाउँदैछौँ। मलाई लाग्छ अब हामी यसलाई छिट्टै त्यो बिन्दुमा पुग्छौँ र सबै सहज रूपमा उहाँले नै निःशुल्क पानी खुवाउनुहुन्छ, खानु पाउनुहुन्छ।
हजुर मेयर साहब, यो 10,000 लिटर पानी नगरपालिकाले निःशुल्क वितरण गर्न थालेको चाहिँ कति समय भयो र यसका इम्प्याक्टहरू चाहिँ के के आउन थाल्यो मेयर साहब?
हजुर, अब हामीले यो त हामी सुरु पहिलो चाहिँ 1 वर्षदेखि सुरु भएको, 2 वर्ष हामीले यो 3 वर्ष पुरा खुवाइसक्यौँ। र सुरुको अवस्थामा हामीले के गर्यौँ भन्दा 10,000 लिटर पानी 28,000 घरधुरीलाई नै हामीले उहाँहरूलाई खुवायौँ। अनि फेरि हामीले 2 वर्ष पानी खुवाइसकेपछि हामीले फेरि अध्ययन गऱ्यौँ, हाम्रो फाइदा के भएछ त, बेफाइदा के भएछ त भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यो एनालाइसिस गरिसकेपछि कसैले एउटा पानीको 10,000 होइन उहाँहरूले 1 लाख पानी चाहिँ प्रयोग गर्नुहुन्छ भने, होटलले गर्नुहुन्छ, अब त्यसपछि एउटा एडभान्स व्यक्तिहरूले गर्नुहुन्छ भने त्यो 50 रुपियाँ केही पनि होइन रहेछ उहाँहरूको लागि। तर एउटा गरिबले 10,000 लिटर पानी खान्छ भने 85 रुपियाँ तिर्नको लागि उहाँ पानीको पैसा तिर्न, शुल्क तिर्नको लागि 300 रुपियाँ खर्च गरेर आउँदा त लगभग 500 खर्च भयो उहाँको। भन्दाखेरि 85 रुपियाँले एउटा निम्न वर्गलाई ठुलो माने राख्दो रहेछ। त्यो भएको भएर हामीले त्यस एउटा चाहिँ फेरि रणनीति चेन्ज गऱ्यौँ र सबैजनालाई होइन, हामीले निम्न वर्गलाई खुवाउने भनेर हामीले अहिले 8,000 जनालाई घरधुरीलाई हामी पानी खुवायौँ। यो 1 वर्ष, 2 वर्ष हामीले 28,000लाई खुवायौँ, अहिले हामी 8,000मा झऱ्यौँ। 8,000 र त्यो 28,000 20,000 चाहिँ घरधुरीलाई हामीले कटअफ गर्दाखेरि लगभग लगभग हाम्रो 3 करोडभन्दा माथि पैसा हाम्रो बचत भयो। त्यो पानीको पैसा उहाँहरूले त्यो चाहिँ महसुस पनि गर्नु भएन कि नगरपालिकाले निःशुल्क पानी खुवाइरहेछ 10,000 भनेर, किनभने उहाँहरूले त 7-8 हजार तिरिरहनु भएको छ, 12-15 हजार तिरिरहनु भएको छ, त्यो 85को भ्यालु भएन। तर एउटा निम्न वर्गको लागि 85 रुपियाँ ठुलो मूल्य राख्यो, भ्यालु भयो। त्यस कारण त्यो हटाएर बरु त्यो पैसालाई हामीले पानीमै लगानी गऱ्यौँ। जस्तै अहिले हामीले 11 नम्बर वडामा त्यो पैसा घटाएर लगानी गरेका छौँ। हरेक घर घरमा हामीले धारा जोडेका छौँ, त्यहाँ चाहिँ ट्युबवेलले पानी खानुहुन्थ्यो। त्यसै गरी अहिले हाम्रो चाहिँ 1, 11 अनि 14, 15 र 8मा 9मा हामीले अहिले सङ्घीय सरकारसँग मिलेर फेरि हाम्रो ठुलो चाहिँ योजना हाम्रो सम्पन्न भयो। त्यो पैसा हामीले फेरि त्यतापट्टि कटअफ गर्न सक्यौँ। र अर्को फेरि हामीले चाहिँ योजना अहिले फेरि हामीले अर्को नयाँ योजना चाहिँ बनाउँदैछौँ। भन्दाखेरि उहाँहरूले चाहिँ त्यो अनुभूति पनि गर्नु चाहिँ पाउनु भएन, हामीले निःशुल्क खुवा भएर। अब अनि त्यसले चाहिँ फेरि अर्को क्षेत्रमा त ठुलो उपलब्धि भयो। त्यस कारणले हामीले अहिले त्यो एउटा रणनीति चेन्ज गरेर अगाडि बढेका छौँ। र अब अर्को कुरा चाहिँ भन्दाखेरि गुणस्तरयुक्त पनि उहाँहरूले खानु पाउनुभयो। हामी नगरपालिका आफ्नै ल्याब छ, प्रत्येक महिनामा दुईचोटि हामी आफ्नो हामीले पानी वितरण गरिरहेको पानीलाई ल्याब टेस्ट गर्छौँ। अनि अब त्यहाँनिर केही कैफियत आयो भने हामीलाई फेरि त्यसलाई ट्रिटमेन्टहरू पनि गरेर चाहिँ पठाउँछौँ। अहिले हेटौँडाको चाहिँ खानेपानी बोर्डले वितरण गरेको पानी सबै गुणस्तर छ, हामीले त्यो चाहिँ ग्यारेन्टी छ। हामी धारामै पानी खाइरहेछौँ, त्यो हिसाबले हामी अगाडि बढेका छौँ।
खानेपानीमा केन्द्रित यो कुराकानीको अन्त्यमा अबको आगामी योजना जुन केन्द्रीय सरकारको एक घर एक धारा नीति छ, त्यो एक घर एक धारा नीति बमोजिम हरेक घरमा खानेपानीको धारा, अझ हजुरले भने जस्तै गुणस्तरीय पानी उपलब्धताका लागि हेटौंडा उपमहानगरपालिकाको योजना के छ?
हजुर हजुर, हाम्रो योजना गुणस्तर पानी उपलब्ध गराउने साथै दीर्घकालीन योजना हो, पानी संरक्षण गर्ने पनि हो। त्यही अनुसार हामीले प्लानिङ बनाएर डिपिआर बनाएर हामी अब प्रक्रियामा अगाडि बढिसकेका छौँ।
हेटौँडामा 25 वर्षसम्म गुणस्तर पानी खुवाउने योजना चाहिँ हामीले बनाएका छौँ। त्यो भएको भएर सबैको घर घरमा पानी पुर्याउने हाम्रो योजना हो। त्यो योजना लगभग अब हामीले अब आउने वर्षसम्म सकाउने हाम्रो योजना छ। अब विगत ठाउँमा चाहिँ कहिलेकाहीँ आगो लागिदिन्छ, पहिरो आइदिन्छ, त्यसले चाहिँ हाम्रो अब योजना नै फेलियर भइरहेको हुन्छ। त्यो बाहेक अरू क्षेत्रमा हामी एक घर एक धारा योजनामा हामी सङ्घीय सरकारको सपोर्ट या हाम्रो जिम्मेवारी पुरा गर्दैछौँ।
हामीलाई यो व्यस्त समय जुटाएर हेटौंडा उपमहानगरपालिकाले हेटौंडा नगर क्षेत्रभित्र खानेपानी सुविधा उपलब्धताका लागि गरिरहनु भएको प्रयास, निम्न वर्गका मानिसहरूलाई समेत खानेपानी, गुणस्तरीय खानेपानीमा पहुँच अभिवृद्धिका लागि गरिरहनु भएको प्रयास र आगामी योजनाका बारेमा समेत बताइदिनु भएकोमा नगर प्रमुख मीना कुमारी लामाज्यूलाई मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद, नमस्कार हजुर।